भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई एकै रातमा उठाएर उन्मत्त भएको ट्रम्प प्रशासनले ठूलो तामझामका साथ इरान विरुद्ध सुरु गरेको सैन्य कारवाही अहिले वासिङटनका लागि आफ्नै घाँटीको पासो बन्न पुगेको छ। पछिल्लो समय रोइटर्स र सीएनएन जस्ता सञ्चार माध्यमहरूले नै अमेरिकी सेनाका प्याट्रियट र थाड जस्ता रक्षात्मक क्षेप्यास्त्र तथा टोमाहक मिसाइलहरूको भण्डार 80% सम्म रित्तिएको खुलासा गरेका छन्। इरानसँगको यो द्वन्द्वले अमेरिकी महाशक्ति पतनको औपचारिक घोषणा नगरे तापनि यसले दशकौंदेखि कायम रहेको अमेरिकी असीमित सैन्य वर्चस्वको युगमा स्पष्ट धाँजा फाटेको संकेत गर्दछ। कुनै समय ट्रम्पले भन्ने गर्थे, अमेरिकाले चाहेमा इरानलाई नक्साबाटै मेटाइदिन सक्छ, तर उनका यी दम्भयुक्त भाषणहरूले आज इरानको मैदानमा उनैलाई नङ्ग्याइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी खर्बौं डलरको रक्षा बजेट र अत्याधुनिक हतियारको दम्भ बोकेको विश्वको नम्बर 1 महाशक्ति अमेरिका र अर्कोतर्फ सीमित स्रोत साधन तर अदम्य साहस बोकेको इरानले कसरी अमेरिकाको घमण्डलाई चकनाचुर पार्न सफल भयो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। हालैका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खुलासा गरे अनुसार इरान विरुद्धको कारबाहीमा संयुक्त राज्य अमेरिकाले आफ्ना अधिकांश लामो दूरीका सटिक प्रहार गर्ने मिसाइलहरू अत्यधिक मात्रामा खर्च गरिसकेको छ, जसले गर्दा अमेरिकाको हतियार भण्डारमा गम्भीर सङ्कट उत्पन्न भएको छ। रोइटर्स र सीएनएन जस्ता प्रतिष्ठित सञ्चार माध्यमहरूका अनुसार अमेरिकी सेनाको आक्रामक हतियार प्रणाली अन्तर्गत पर्ने हिमार्स प्रणालीमा प्रयोग हुने आर्मी ट्याक्टिकल मिसाइल सिस्टम र अन्य अत्याधुनिक प्रिसिजन स्ट्राइक मिसाइलहरूको भण्डार लगभग रित्तिसकेको अवस्थामा पुगेको छ। यसका साथै रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने टोमाहक क्रुज मिसाइलहरूको पनि विश्वव्यापी इन्भेन्ट्रीको आधाभन्दा बढी हिस्सा समाप्त भइसकेको तथ्य बाहिर आएको छ। आक्रमणकारी हतियारहरूको मात्र होइन, अमेरिकी सुरक्षा व्यवस्थाको रक्षात्मक कवच मानिने प्रतिशोधात्मक क्षेप्यास्त्रहरूको अवस्था पनि निकै दयनीय बन्दै गएको छ। शत्रु देशका ब्यालिस्टिक मिसाइलहरूलाई आकाशमै रोक्न प्रयोग हुने थाड इन्टरसेप्टरहरूको 80% हिस्सा सकिसकेको छ भने शत्रु पक्षका जेट, ड्रोन र विभिन्न प्रकारका क्रुज मिसाइलहरू खसाल्न प्रयोग गरिने प्याट्रियट इन्टरसेप्टरहरूको पनि 50 देखि 65% सम्मको भण्डार रित्तिएको छ। वास्तवमै यी तथ्याङ्कहरू निकै डरलाग्दा छन्, जसले अमेरिकालाई आक्रामक होइन रक्षात्मक अवस्थामा धकेलिदिएको छ। पेन्टागन र व्हाइट हाउसको आन्तरिक कलह। इरान विरुद्धको सैन्य कारवाहीका क्रममा देखिएको गम्भीर हतियार सङ्कट र सामरिक कमजोरीले यतिबेला व्हाइट हाउस र अमेरिकी रक्षा मन्त्रालयभित्र पहिलो पटक गम्भीर विवाद निम्त्याएको छ। अमेरिकी सञ्चार माध्यमहरूमा आएका रिपोर्टहरूका अनुसार सैन्य भण्डार रित्तिएको खुलासा भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका रक्षा सचिव पिट हेगसेथ बीच तीव्र वाकयुद्ध चलेको थियो। राष्ट्रपति ट्रम्पले सार्वजनिक रूपमा अमेरिकासँग हतियारको विशाल भण्डार रहेको दावी गर्दै आएका थिए र पछिल्लो समय उनी इरानमाथि अहिलेसम्मकै ठूलो आक्रमण गर्ने तयारीमा थिए। तर जब उनले उक्त आक्रमणका लागि हतियारको जानकारी मागे, तब ट्रम्पले पहिलो पटक आफ्नो वास्तविकता थाहा पाए। त्यसपछि ट्रम्पले तत्काल मन्त्रीपरिषदको उच्चस्तरीय बैठक बोलाए। क्याम्प डेभिडमा भएको उक्त बैठकमा डोनाल्ड ट्रम्प र उनका रक्षा मन्त्री बीच कडा भनाभन र तीखो विवाद भएको थियो। ट्रम्पले अमेरिकी सेनाको हतियार भण्डार रित्तिँदै गएको र क्षेप्यास्त्रहरूको चरम अभाव भएको खबर आफूलाई समयमै किन दिइएन भन्दै रक्षा मन्त्रालयमाथि आक्रोश पोखेका थिए। राष्ट्रपति ट्रम्पले यति ठूलो सङ्कट आउँदा पनि किन आफूलाई समयमै अवगत नगराएको भनी प्रश्न गर्दा रक्षा सचिव हेगसेथले आफूभन्दा तलका उपरक्षा सचिव स्टेफेन फिनबर्ग लगायतका अधिकारीहरूले व्हाइट हाउसलाई सही समयमा वास्तविक अपडेट नगराएका कारण यो स्थिति सिर्जना भएको जवाफ दिएका थिए। यो जवाफले पेन्टागनभित्रको प्रशासनिक समन्वयमा कति ठूलो खाडल छ भन्ने प्रश्न हुन्छ। विवाद चुलिएपछि ट्रम्पले तत्काल उपरक्षा सचिव फिनबर्गलाई टेलिफोन मार्फत कडा आक्रोश व्यक्त गर्दै वर्तमान अवस्थाको वास्तविकता र यसको कारणबारे स्पष्ट जवाफ मागेका थिए। यसैको परिणामस्वरूप पेन्टागनले तत्काल एक सङ्कटकालीन बैठक बोलाउन बाध्य भयो, जसमा वरिष्ठ सैन्य अधिकारीहरू र हतियार उत्पादनसँग सम्बन्धित निकायका प्रमुखहरू सहभागी भएका थिए। उक्त सङ्कटकालीन बैठकमा हतियार उत्पादनको वास्तविक गति र क्षमताको समीक्षा गर्दा स्थिति झनै भयावह देखिएको थियो।
अमेरिकामा नयाँ टोमाहक मिसाइलहरू महिनाको मात्र 15वटा र प्याट्रियट क्षेप्यास्त्रहरू मात्र 20वटाको दरले उत्पादन हुने गरेको तथ्याङ्क बाहिर आयो। इरान जस्तो मध्यम स्तरको द्वन्द्वमा पनि यो उत्पादन दर एक दिनको खपत धान्न पर्याप्त नहुने भएपछि उच्च तहका अधिकारीहरू थप दबावमा आए। यो घटना र अवस्था वासिङटन पोस्ट र अन्य प्रतिष्ठित पत्र पत्रिकामा सार्वजनिक भएपछि व्हाइट हाउस र पेन्टागनले औपचारिक रूपमा यसको खण्डन गर्ने प्रयास गरे। उनीहरूले सञ्चार माध्यममा आएका समाचारहरू आधारहीन र झुटो भएको दावी गरेका छन्। तर विश्लेषकहरूको बुझाइमा अमेरिकाले इरानसँग अहिले पनि कूटनीतिक र सामरिक नेगोसिएसन गरिरहेकोले आफ्नो यो आन्तरिक कमजोरी र हतियारविहीनताको पोल विश्वसामु लुकाउनु उसको लागि सामरिक बाध्यता बनेको छ। अमेरिकाको संरचनात्मक कमजोरी। संयुक्त राज्य अमेरिकाले हरेक वर्ष आफ्नो राष्ट्रिय सुरक्षा र सैन्य प्रभुत्व कायम राख्नका लागि असाधारण रूपमा ठूलो धनराशि खर्च गर्दै आएको छ, जसमा हालको वार्षिक रक्षा बजेट नै 1 ट्रिलियन डलरभन्दा माथि पुगिसकेको छ भने यसलाई अझ बढाएर 1.5 ट्रिलियन डलर पुर्याउने योजनामाथि बहस चलिरहेको छ। विश्वको कुल सैन्य खर्चको लगभग आधा हिस्सा एक्लै ओगट्ने र आफ्नो अत्याधुनिक प्रविधि तथा अजेय सैन्य शक्तिको दावी गर्ने राष्ट्रको यस्तो विराट आर्थिक लगानी हुनु सामान्य विषय होइन। यसको विपरीत इरान जस्तो मुलुक, जसको नाम विश्वका शीर्ष रक्षा बजेट भएका देशहरूको सूचीमा समेत गणना हुँदैन र जससँग अमेरिकाको तुलना गर्नै मिल्दैन, उसैसँगको केही महिनाको सीमित द्वन्द्वमा अमेरिकाको सैन्य भण्डार यसरी रित्तिनुले गम्भीर संरचनात्मक र नीतिगत कमजोरीहरूलाई छताछुल्ल बनाएको छ। यसबाट के प्रष्ट हुन्छ भने यदि नीतिगत प्राथमिकताहरू गलत दिशामा निर्देशित हुन्छन् भने केवल ठूलो बजेट र कागजी तथ्याङ्कले मात्र आधुनिक युद्धको मैदानमा जीत हासिल गर्न निकै कठिन हुन्छ। यो गम्भीर विसङ्गतिको पछाडि अमेरिकी रक्षा क्षेत्रभित्र जरा गाडेर बसेको कर्पोरेट ठेकेदार मोडेल मुख्य रूपमा जिम्मेवार रहेको छ। अमेरिकी रक्षा बजेटको ठूलो हिस्सा सेनाको आधारभूत आवश्यकता वा ठूलो परिमाणको हतियार भण्डारणमा खर्च हुनुभन्दा पनि निजी रक्षा ठेकेदारहरूको असीमित नाफा आर्जन गर्न अति महँगा र जटिल प्रविधिका हतियार प्रिमियम मोडेलहरू विकास गर्नमा केन्द्रित रहेको पाइन्छ। यस प्रकारको बजारमुखी र नाफा केन्द्रित संरचनाले गर्दा युद्धको वास्तविक मैदानमा आवश्यक पर्ने सरल, प्रभावकारी र व्यापक परिमाणमा उपलब्ध हुने हतियारको उत्पादनलाई ओझेलमा पारेको छ। अमेरिकाले सधैँ क्वालिटी मात्र उच्च प्राथमिकता दियो, जसका कारण प्रत्येक हतियार प्रणाली अत्यन्त महँगो, जटिल र सीमित सङ्ख्यामा मात्र उत्पादन हुन थाले। अर्कोतर्फ यता इरानले सीमित स्रोत र साधनका बावजुद सस्तो लागतका ड्रोनहरू, साधारण ब्यालिस्टिक मिसाइलहरू र उच्च परिमाणमा आधारित रणनीतिको प्रयोग गर्दै गयो। युद्धको सुरुवाती समयमा अमेरिकाले अन्धाधुन्द आफ्ना महँगा र सीमित सङ्ख्यामा रहेका प्रिसिजन हतियारहरू अत्यधिक प्रयोग गर्यो। यता इरानले त्यही चाहेको थियो, जहाँ उसले ठूलो सङ्ख्यामा आफ्ना सस्ता ड्रोन र मिसाइलहरू आक्रमणमा प्रयोग गर्दै गयो। इरानका सस्ता ड्रोन र मिसाइलहरू रोक्न अमेरिकाले अत्यधिक सङ्ख्यामा थाड र पेट्रियट इन्टरसेप्टरहरू खर्च गर्नु पर्यो। अन्ततः अवस्था यस्तो आयो कि इरानका सस्तो हतियारका अगाडि अमेरिकाले आफ्नो प्राविधिक श्रेष्ठता गुमाउँदै गयो। पछिल्लो समय जब अमेरिकाको इन्टरसेप्टरहरू सकिँदै गए, तब इरानले बहराइन, कुवेत, कतार र जोर्डनमा रहेका अमेरिकी बेसमा सटिक निशाना लगाउँदा अमेरिकी नौसेना मूक दर्शक भएर बस्नुपर्ने अवस्था सिर्जना भयो। अमेरिकी सैन्य वर्चस्वमाथिको प्रश्न। इरानसँगको पछिल्लो द्वन्द्व र अमेरिकी सैन्य भण्डारमा देखिएको अभूतपूर्व कमीले केवल मध्यपूर्वको भूराजनीतिलाई मात्र प्रभावित गरेको छैन, यसले समग्र विश्वव्यापी शक्ति सन्तुलन र अमेरिकाको ग्लोबल डेटरेन्स अर्थात् वैश्विक अवरोधक क्षमतामाथि पनि गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। कुनै पनि महाशक्तिको अवरोधक क्षमता उसको सैन्य भण्डारको विशाल आकार, हतियारको अत्याधुनिक प्रविधि र शत्रुलाई जुनसुकै बेला परास्त गर्न सक्ने असीमित सामर्थ्यको मनोवैज्ञानिक त्रासमा निर्भर गर्दछ। तर इरान जस्तो क्षेत्रीय स्तरको शक्तिसँगको सीमित टकरावमै अमेरिकाले आफ्ना 80% थाड इन्टरसेप्टरहरू र अन्य महत्त्वपूर्ण लामो दूरीका क्षेप्यास्त्रहरू गुमाउनुले अमेरिकी सैन्य क्षमताको असीमितता एउटा भ्रम मात्र भएको सन्देश विश्वभर प्रवाह भएको छ। यसले अमेरिकी सैन्य उद्योगको उत्पादन क्षमता सङ्कटको समयमा कति कमजोर रहेछ भन्ने यथार्थलाई उदाङ्गो पारेको छ।
यस घटनाक्रमलाई अमेरिकाका प्रमुख सामरिक प्रतिस्पर्धीहरू, विशेष गरी चीन, रुस र उत्तर कोरियाले निकै गहिरो र रणनीतिक दृष्टिकोणबाट विश्लेषण गर्ने मौका प्राप्त गरे। बेजिङ र मस्कोका लागि यो केवल एउटा समाचार मात्र होइन, बरु अमेरिकी सैन्य रसद र युद्ध लड्ने धैर्यताको वास्तविक परीक्षण हो। यदि एउटा मध्यम स्तरको सैन्य शक्तिसँगको छोटो द्वन्द्वले नै अमेरिकाको उच्च प्रविधियुक्त हतियार भण्डारलाई रित्याएर उसलाई लामो समयसम्मका लागि कमजोर अवस्थामा धकेल्न सक्छ भने यसले मस्को र बेजिङलाई आफ्ना रणनीतिक महत्वाकांक्षाहरू पूरा गर्न थप मनोबल प्रदान गर्दछ। उनीहरूले अब अमेरिकालाई एकैपटक धेरै मोर्चाहरू जस्तै एसियामा ताइवान वा युरोपको पूर्वी भेगमा युद्ध लड्न र टिक्न नसक्ने शक्तिका रूपमा बुझ्न थालेका छन्, जसले भविष्यमा शक्ति राष्ट्रहरूबीचको प्रत्यक्ष द्वन्द्वलाई थप बढावा दिन सक्छ। यसको अर्को महत्त्वपूर्ण पाटो भनेको अमेरिकी सुरक्षा छाताभित्र रहेका सहयोगी राष्ट्रहरूमा परेको मनोवैज्ञानिक प्रभाव हो। वैश्विक अवरोधक क्षमता शत्रुलाई तर्साउन मात्र नभई आफ्ना मित्र राष्ट्रहरूलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउन पनि उत्तिकै आवश्यक हुन्छ। युरोपका नेटो सदस्यहरूदेखि लिएर एसियाका प्रशान्त क्षेत्रीय साझेदारहरू र खाडीका अरब राष्ट्रहरूसम्मले अमेरिकी हतियार प्रणालीलाई आफ्नो राष्ट्रिय सुरक्षाको मुख्य मेरुदण्ड मान्दै आएका छन्। तर जब अमेरिका आफै आफ्ना हतियारहरूको भण्डारलाई द्रुत गतिमा पुनर्स्थापना गर्न सङ्घर्ष गरिरहेको छ र एउटा इन्टरसेप्टर प्रणाली पूर्ववत अवस्थामा ल्याउन 3 वर्षसम्म लाग्ने स्थिति छ, तब यी सहयोगी राष्ट्रहरूमा चरम असुरक्षाको भावना पैदा भएको छ। यसले गर्दा अब उनीहरूले पनि भविष्यमा अमेरिकी निर्भरता घटाउँदै वैकल्पिक सुरक्षा गठबन्धन खोज्न वा आफ्नै स्वतन्त्र सैन्य क्षमता विकास गर्नतर्फ लाग्न बाध्य हुनेछन्। समग्रमा भन्नुपर्दा इरानसँगको यस द्वन्द्वले अमेरिकी महाशक्ति पतनको औपचारिक घोषणा नगरे तापनि यसले दशकौंदेखि कायम रहेको अमेरिकी असीमित सैन्य वर्चस्वको युगमा स्पष्ट धाँजा फाटेको सङ्केत गर्दछ। प्रतिस्पर्धी राष्ट्रहरूले अब अमेरिकी धम्कीलाई विगतमा जस्तो निरपेक्ष रूपमा लिने छैनन्। यसले गर्दा विश्व राजनीति अब अमेरिकी एकध्रुवीय प्रभावबाट द्रुत रूपमा बहुध्रुवीय र अझ बढी सामरिक अस्थिरतातर्फ धकेलिने सम्भावना बढेर गएको छ। अमेरिकाको रणनीतिक असफलता र इरानको उदय। The New York टाइम्सको सम्पादकीय विश्लेषणले स्पष्ट पारे झैँ इरान विरुद्ध अमेरिकाले थोपरेको यो युद्ध अन्ततः एक ठूलो रणनीतिक असफलतामा परिणत भएको छ। यस सङ्घर्षले अमेरिका र इजरायललाई सामरिक तथा कूटनीतिक दुवै दृष्टिले कमजोर तुल्याएको छ, जबकि यसको ठिक विपरीत इरान भने पहिलेभन्दा बढी आत्मविश्वासी र दृढ शक्तिका रूपमा विश्व मञ्चमा उभिएको छ। ट्रम्प प्रशासनले सुरु गरेको यस युद्धका पछाडि रहेका सैन्य तथा राजनीतिक उद्देश्यहरू पूर्ण रूपमा धराशायी भएका छन्। इरानलाई घुँडा टेकाउने, उसको आणविक कार्यक्रम ध्वस्त पार्ने र त्यहाँको स्वतन्त्र विदेश नीतिलाई परिवर्तन गराउने ट्रम्पको कुनै पनि महत्वाकांक्षी योजना सफल हुन सकेन। बरु यो द्वन्द्वले इरानको आन्तरिक एकतालाई अझ बलियो बनाएको छ र उसले आफ्नो सार्वभौमिकताको रक्षा गर्दै अमेरिकी आक्रामक नीतिलाई निस्तेज पारिदिएको छ। यस युद्धको सबैभन्दा ठूलो रणनीतिक प्रभाव हर्मुज जलडमरूको नियन्त्रणमा देखिएको छ। यो क्षेत्र विश्वको ऊर्जा आपूर्तिको जीवनरेखा हो, जहाँबाट युद्धपूर्व दैनिक विश्वको 20% भन्दा बढी तेल आपूर्ति हुने गर्दथ्यो। वर्तमान अवस्थामा यो महत्त्वपूर्ण समुद्री मार्गमा पूर्णतः इरानको नियन्त्रण कायम छ, जसले गर्दा अमेरिकाले चाहेर पनि आफ्नो इच्छा अनुसारका गतिविधि सञ्चालन गर्न सकिरहेको छैन। यसले गर्दा वासिङटनको क्षेत्रीय शक्ति सन्तुलन गर्ने क्षमतामा गम्भीर प्रश्नचिन्ह खडा भएको छ। त्यति मात्र होइन, यस युद्धले विश्वव्यापी स्तरमा अमेरिकी विश्वसनीयतामा गम्भीर आघात पुर्याएको छ। अमेरिकाले आफूलाई विश्वको शान्ति र स्थिरताको रक्षक भन्दै आए तापनि यो युद्धको गति र चरित्रले उसलाई विश्वव्यापी अस्थिरता र अराजकता फैलाउने एक अप्रत्याशित तथा अनियन्त्रित शक्तिका रूपमा चित्रण गरेको छ। इरान युद्धलाई फर्केर हेर्दा अमेरिका पूर्ण रूपमा रणनीतिक पराजयको दलदलमा फसेको प्रष्ट सङ्केत गर्छ भने यता इरानले आफ्नो सैन्य तथा कूटनीतिक कौशल प्रदर्शन गर्दै आफूलाई एक अपराजित शक्तिका रूपमा स्थापित गरेको छ। ट्रम्प प्रशासनले एकपछि अर्को गर्दै आफ्नो सैन्य स्रोत र सामरिक शक्ति गुमाउँदै जाँदा त्यसको प्रत्यक्ष असर उसका सहयोगी राष्ट्रहरूमा समेत देखिन थालेको छ।
इरानले आफ्नो भूराजनीतिक स्वार्थ र सार्वभौमिकतालाई जोगाउँदै यस युद्धमा स्पष्ट र निर्णायक विजय हासिल गरेको तथ्यलाई अब पश्चिमी मिडियाहरूले समेत स्वीकार्न थालेका छन्। यो पराजय केवल एक सैन्य हार मात्र होइन, अमेरिकी वर्चस्ववादी नीतिको पतनको एक प्रत्यक्ष प्रमाणका रूपमा इतिहासमा लेखिनेछ। इरान विरुद्धको सीमित सैन्य द्वन्द्वमा संयुक्त राज्य अमेरिकाले बेहोरेको यो अप्रत्याशित पराजय केवल वासिङटनको रणनीतिक विफलता मात्र होइन, बरु यो त दशकौंदेखि कायम अमेरिकी एकध्रुवीय सैन्य वर्चस्वको औपचारिक अवसान र बहुध्रुवीय विश्व व्यवस्थाको उद्घोष हो। ट्रम्प प्रशासनले आफ्नो असीमित सैन्य शक्तिको दम्भमा सुरु गरेको यो युद्ध आज आएर स्वयं अमेरिकाकै लागि गलपासो बन्न पुगेको छ। एकातर्फ अत्याधुनिक हतियार र क्षेप्यास्त्रहरूको भण्डार रित्तिएर पेन्टागनभित्रै भागदौड मचिनु र अर्कोतर्फ खाडी क्षेत्रका सामरिक आधार शिविरहरूबाट अमेरिकी सेना पछि हट्न बाध्य हुनुले विश्वको सर्वोच्च महाशक्तिको खोक्रो दाबीलाई छताछुल्ल पारिदिएको छ। अमेरिकाको यो निरीहताले रुस, चीन र उत्तर कोरिया जस्ता सामरिक प्रतिस्पर्धीहरूलाई आफ्ना भूराजनीतिक लक्ष्यहरू हासिल गर्न थप मनोबल प्रदान गर्नेछ, जसले नयाँ युद्धका मोर्चाहरू जन्माउन सक्छ। इरानको यो ऐतिहासिक विजय र अमेरिकाको संरचनात्मक पतनले विश्वमा अझ धेरै उथलपुथल ल्याउनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।